साथीहरूलाई पुनः स्वागत छ। र अहिले म फेरि अब अर्को सार्क सम्बन्धी प्रश्नहरू लिएर आएको छु र यसमा मैले अनुसन्धान सहायक सूचकका लागि आवश्यक पर्ने महत्त्वपूर्ण क्वेसनहरू मैले मात्र उल्लेख गरेको छु र यसबाट पक्कै पनि तपाईँहरू राम्रो विवेचना गर्नुभयो भने यसबाट प्रश्नहरू तपाईँको पक्कै पनि फस्नेछन्। र मैले अपलोड गर्न लागेको आगामी भिडियोहरू पनि तपाईँहरू राम्ररी हेर्नुहोला र तपाईँहरूबाट लाइक र कमेन्टको सँगसँगै सब्सक्रिप्सन्स पनि भेटाउँछ भन्ने म आश लिएको छु। र सार्कको स्थापना हेर्नु पर्दाखेरि सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 मा भएको हो र यसको अवधारणा प्रस्तुत गर्ने मानिस बङ्गलादेशका राष्ट्रपति जियाउर रहमान हुन्। र सार्क बडापत्रमा जम्मा 10वटा धाराहरू रहेका छन्। पुनः सुन्नु साथीहरू, सार्कको स्थापना सन् 1985, सार्कको स्थापना सन् 1985 डिसेम्बर 8 मा भएको हो भने सार्क बडापत्रमा जम्मा 10वटा धाराहरू रहेका छन् र सार्कले विश्वको 21% भूभाग ओगटेका छन्। सार्क राष्ट्रहरूले विश्वको जम्मा 21% भूभाग ओगटेका छन् र सार्कमा हाल जम्मा 6वटा क्षेत्रीय केन्द्रहरू रहेको छ। सार्कमा जम्मा हाल 6वटा क्षेत्रीय केन्द्रहरू रहेको छ र सार्क महासचिवको कार्यकाल 3 वर्षको हुने गर्छन्। र जियाउर रहमानले सार्क सम्बन्धी अवधारणा कहिले प्रस्तुत गरेका थिए? जियाउर रहमानले सार्क सम्बन्धी अवधारणा कहिले प्रस्तुत गरेका थिए? 2 मे 1980। सार्क रहमानले सार्क सम्बन्धी अवधारणा कहिले प्रस्तुत गरेका हुन्? 2 मे 1980। सार्कका प्रथम अध्यक्ष को हुन्? सार्कका प्रथम अध्यक्ष को हुन्? बङ्गलादेशका राष्ट्रपति हुसेन मोहम्मद एरशाद। सार्कका प्रथम अध्यक्ष को हुन्? बङ्गलादेशका राष्ट्रपति हुसेन मोहम्मद एरशाद। हालसम्म नेपालमा कतिवटा सार्क शिखर सम्मेलनहरू सम्पन्न भयो? हालसम्म नेपालमा कतिवटा सार्क शिखर सम्मेलन सम्पन्न भयो? 3वटा, तेस्रो, 11 र 18। तेस्रो, 11 र 18 गरी जम्मा नेपालमा हालसम्म 3वटा सार्क शिखर सम्मेलनहरू सम्पन्न भएका हुन्। र सार्कमा कतिवटा भूपरिवेष्ठित राष्ट्रहरू रहेका छन्? यो पनि जम्मा 3वटा छन् साथीहरू। सार्कमा जम्मा कतिवटा भूपरिवेष्ठित राष्ट्रहरू रहेका छन्? जम्मा 3वटा रहेका छन्, अफगानिस्तान, भुटान र नेपाल। अफगानिस्तान, भुटान र नेपाल गरी जम्मा सार्कमा 3वटा भूपरिवेष्ठित राष्ट्रहरू रहेका छन्। सार्क क्षेत्रको सबैभन्दा लामो नदी कुन हो? सार्क क्षेत्रको सबैभन्दा लामो नदी कुन रहेको छ? ब्रह्मपुत्र। सार्क क्षेत्रको सबैभन्दा लामो नदी कुन रहेको छ? ब्रह्मपुत्र। कुन वर्षलाई सार्क साक्षरता वर्षको रूपमा मनाइयो? सन् 1996। कुन वर्षलाई सार्क साक्षरता वर्षको रूपमा मनाइयो? सन् 1996। यो प्रश्न बारम्बार सोध्ने गरेको हुन्छ, त्यसो कारणले गर्दाखेरि यो सम्पूर्ण प्रश्नहरूलाई राम्रो रिभिजन गर्नुहोला। र तपाईँहरू सोचिरहनु भएको होला कि अनुसन्धान सहायक सूचकको लागि विभिन्न विशेष प्रकारको क्वेसनहरू सोध्नेछन्, तर विशेष प्रकृतिको सोध्दैन, किनभने यो एउटा सानो पोस्ट भएको कारणले गर्दाखेरि क्वेसन पनि त्यत्तिकै क्षमता अनुरूपको क्वेसन सोध्नेछन्, त्यसो कारणले गर्दाखेरि क्यान्डिडेटहरूलाई गाह्रो नहोस् र यसमा प्रतिस्पर्धा बढाउनको लागि सजिलो प्रकारको क्वेसनहरू सोध्ने, त्यसो कारणले गर्दाखेरि हुन त सबै पढ्नुहोस्, तर सेलेक्सन गरेर पढ्दाखेरि सजिलो हुनेछन्। र सार्क क्षेत्रको सबैभन्दा लामो नदी ब्रह्मपुत्र रहेको छ र कुन वर्षलाई सार्क साक्षरता वर्षको रूपमा मनाइयो? सन् 1996। सबैभन्दा बढी र कम प्रति व्यक्ति आय हुने सार्क राष्ट्र कुन हो? सबैभन्दा बढी प्रति व्यक्ति आय हुने सार्क राष्ट्र माल्दिभ्स हो भने कम प्रति व्यक्ति आय हुने राष्ट्र अफगानिस्तान हो। सबैभन्दा बढी साक्षरता भएको सार्क राष्ट्र कुन हो? सबैभन्दा बढी साक्षरता भएको सार्क राष्ट्र माल्दिभ्स नै हो भने सबैभन्दा कम साक्षरता भएको सार्क राष्ट्र अफगानिस्तान हो। सार्क सचिवालयबाट मासिक रूपमा निकालिने पत्रिका कुन हो? सार्क सचिवालयबाट मासिक रूपमा निकालिने पत्रिका कुन हो? स्पेक्ट्रम। ध्यान दिएर सुन्नुहोला। सार्क सचिवालयबाट मासिक रूपमा निकालिने पत्रिका, सार्क सचिवालयबाट मासिक रूपमा निकालिने पत्रिका स्पेक्ट्रम हो। भुटानी महिलाहरूले लगाउने परम्परागत पोसाकलाई किरा भनिन्छ। एकचोटि पुनः सुन्नुहोला, भुटानी महिलाहरूले लगाउने परम्परागत पोसाकलाई किरा भन्ने गरिन्छ। सार्कको प्रतीक चिन्ह अर्थात् लोगो बनाउने नेपालका शैलेन्द्र महर्जन हुन्। सार्कको प्रतीक चिन्ह अर्थात् लोगो बनाउने नेपालका शैलेन्द्र महर्जन हुन्। र साप्टा अनुमोदन गर्ने साप्टा अनुमोदन गर्ने पहिलो राष्ट्र नेपाल। विक्रम सम्वत 2050 6 महिना 12 गते, जसमा नेपालबाट हस्ताक्षर गर्ने मानिस महेश आचार्य रहेका थिए भने अन्तिम बङ्गलादेश रहेको छ। र सर्वप्रथम नेपाल भ्रमण गर्ने चिनिया प्रधानमन्त्री को हुन्? सर्वप्रथम नेपाल भ्रमण गर्ने चिनिया प्रधानमन्त्री को हुन्? चाउ एन लाई। अब साप्टाको परिकल्पना छैठौँ शिखर सम्मेलन जुन श्रीलङ्कामा भएको थियो त्यहाँबाट साप्टाको परिकल्पना भएको हो भने अवधारणामा हस्ताक्षर सातौँ सम्मेलनमा भयो। अवधारणामा हस्ताक्षर सातौँ सम्मेलनमा भयो जुन बङ्गलादेशमा भएको थियो। र साप्टा साफ्टामा परिणत दशौँ सम्मेलन गरेको थियो। साप्टालाई साफ्टामा परिणत दशौँ सम्मेलन, सार्कको दशौँ सम्मेलन गरेको थियो जुन श्रीलङ्काको कोलम्बोमा भएको थियो। र साफ्टा अनुमोदन 12औँ सम्मेलनले गरेको थियो र साफ्टाको अनुमोदन भने 12औँ सम्मेलन जुन पाकिस्तानमा भएको थियो। अब सन् 2010 देखि 20 सम्म अन्तर्राष्ट्रिय सम्पर्क दशकको रूपमा मनाइने। सन् 2010 देखि लिएर 2020 सम्म सार्कले अन्तर्क्षेत्रीय सम्पर्क दशकको रूपमा मनाउने भन्ने निर्णय गरेको छ। एक पटक मात्र सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र कुन हो? एक पटक मात्र सार्क शिखर सम्मेलन आयोजना गर्ने राष्ट्र भुटान रहेको छ। अब साथीहरू, अब आउने भिडियोमा कुन च्याप्टरबाट महत्त्वपूर्ण क्वेसनहरू राखौँ त्यसको बारेमा पक्कै पनि तल कमेन्ट गर्नुहोला। र बढीभन्दा बढी म अझै भिडियो बनाउन सक्छु त्यसको लागि मेरो मनोबल पनि बढ्यो, त्यसको लागि कृपया तपाईँहरू सब्सक्राइब र कमेन्ट गर्नुहोला। धन्यवाद।